सबैलाई यहाँहरू सम्पूर्णलाई यतिका बेरसम्म धैर्य धारणा गरेर बसिदिनु भयो, यसको लागि यहाँहरू सम्पूर्णलाई ह्याप्पी क्रिसमस।
प्राचीन भविष्य बाणी बमोजिम आजभन्दा 2000 वर्ष अगाडि मुक्तिदाताको रूपमा जन्मिनु भएको प्रभु येशू ख्रीष्टको जन्म उत्सव क्रिसमसको सुखदय अवसरमा हामी नेपाली र हाम्रो सुन्दर नेपाल र हाम्रो भएका दियो शान्ति र आत्मिक आनन्द र समृद्धिको लागि ख्रीष्ट परमेश्वरबाट आशिष रहोस् भनी परमेश्वरसँग प्रार्थना सहित हार्दिक शुभकामना व्यक्त गर्दछु। हालेलुया। सबैजना हाम्रो निम्तोलाई स्वीकार गरी हाम्रो आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू हाम्रो आजको बडो क्रिसमसको उत्सवमा तपाईँहरू टाढा नजिकबाट भेला भइदिनु भएको लागि उहाँहरूलाई पनि म एकचोटि ताली बजाएर स्वागत गर्दछु। हुन्छ, हामी अब सुरुको प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी अघि बढाउँदछौँ अनि राष्ट्रिय गाना गाएर हामी सुरु गर्नेछौँ।
ताली ताली बजाउनुहोस्, ताली ताली, खै त ताली, ताली बजाउनु पर्यो त। यसै गरी आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै हाम्रो स्थानीय मण्डलीको सचिव मेरो आदरणीय अङ्कल रवि सेन्चुरीलाई म आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। ताली बजाउँ, ताली खै ताली सस्तो भयो कि महँगो भयो खै बुझ्नै सकिएन त। यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै स्थानीय मण्डलीको कोषाध्यक्ष हाम्रो अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने, हरेक कुरामा हरदम अनि सामान्य रहिरहनु हुने हाम्रो आदरणीय अङ्कल मिनकुमार सेन्चुरीलाई पनि आसन ग्रहणको गर्नको निम्ति अनुरोध गर्दछु। ताली बजाउँ, ताली बजाउँ। हाम्रो यसै गरी हाम्रो ककनी गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधि दलित महिला सदस्य हुनुहुन्छ हाम्रो शोभा सुनार, उहाँलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। ताली बजाउँ। यसै गरी अब हाम्रो मण्डलीको चलाउनको निम्ति
अनि मेरो मण्डली परिवार र मेरो व्यक्तिगत तर्फबाट म सबै यहाँ पाल्नुहुने मेरा आमा, दाजुभाइ, दिदी बहिनी सबैलाई म बडा दिनको शुभकामना व्यक्त गर्दछु। हुन्छ, हामी अब ढिला नगरिकन यो कार्यक्रमलाई अब हामी अघि बढाउनेछौँ। आजको यसै क्रिसमस कार्यक्रमको दियो सम्म उद्घाटन गरिदिनको लागि यसै गाउँपालिकाको जनप्रतिनिधि हाम्रो शोभा दिदीलाई केक काटेर आजको उद्घाटन गरिदिनको लागि, दीप बालेर उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु। ताली बजाइदिनु।
हाम्रो परमेश्वर चाहिँ कहाँ जन्मिनु भयो? गाईको गोठमा। परमेश्वरले चाहिँ महान ठुलो ठुलो महलहरूलाई रोज्नु भएन, तर गाईको गोठमा जन्म लिनुभयो है त। यो भजन हामी एकदमै उत्साहको साथ गर्छौँ है त।
हाँसी खुसी रमाउँदै, किनकि तपाईँ र मेरो निम्ति चाहिँ आज दाउदको सहरमा भनेको मुक्तिदाता जन्मिनु भएको छ। आज तपाईँ र मेरो हृदयमा चाहिँ मुक्तिदाता जन्मिनु भएको छ। हालेलुया।
आमेन,
तपाईँ र मलाई त्यो खुसी दिन, तपाईँ र मलाई त्यो शान्ति र आनन्द दिनलाई आज तपाईँ र मेरो परिवारमा प्रभु येशू जन्मिनु भएको छ। हालेलुया।
आमेन।
हुन्छ, हामी भोजन कोषलाई राख्दै हामी अब आराधनाको समयमा अर्को भजन पनि बाँकी छ। हामी क्रिसमस बडा दिनको भजन गाउँदै
ल है त, यो भजन झन् हाम्रो एकदमै नाच्नेवाला भजन छ, सबैजना नाच्न सक्नुहुन्छ है।
सबैजना नाच्न सक्नुहुन्छ है।
साथै नमस्कार भन्न चाहन्छु। र हामी एकदमै रमाइलो समयमा छौँ, आमेन। र यो क्रिसमसको रमझममा हामी छौँ र साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरी जतिजना हामी यो क्रिसमसलाई सेलिब्रेसन गर्नको लागि अनि परमेश्वरको जन्म उत्सवलाई मनाउनको लागि हामी यो भवनभित्र, यो हलभित्र छ र त्यो कार्यक्रमहरू पनि हामी गर्नेछौँ। र यो समय तपाईँहरूलाई ढिला नगरिकन यो क्रिसमसको अवसरमा परमेश्वरको जीवित वचन बाइबलबाट केही कुराहरू म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु है। र हामीलाई नाचगान एकदम रमाइलो लाग्छ। अनि जब हामी आँखा चिम्लिने बेलामा है, आराधना गर्ने बेलामा र वचनको बेलामा चाहिँ मान्छे उठेर हिँडिहाल्छ है, किनकि कतिले नबुझ्दो रहेछ। अनि यो आराधनाको विषयमा चाहिँ हाम्रो रमेश दाईलाई म सम्झिन्छु क्या जहिले पनि। हाम्रो रमेश दाईले चाहिँ के भन्नुहुन्थ्यो भने, हाम्रो सुमित्रा दिदीको श्रीमान हुनुहुन्छ उहाँ, यो आराधना गर्ने बेलामा मलाई चर्चमा सबैजना आँखा चिम्लेर हालेलुया प्रभु भनेर कति कराउँछन्, आफू यसो कहिलेकाहीँ गएको हुन्छु, मलाई अनौठो लाग्छ। कहिलेकाहीँ चाहिँ गालामा चढ म त्यो धन्यवाद भनेर हानिदियो भने पनि त्यसले है कहाँ के गर्ला, त्यसले धन्यवाद भन्ला जैसा भनेर उहाँले मसँग हाँसो गर्नुहुन्थ्यो। हामीले उहाँलाई पनि फोन गरेका छौँ है, सायद बसमा उहाँ आउनुहुन्छ होला अलि ढिला भए पनि। र हाम्रो चाहना भनेको चाहिँ के हो भने यो क्रिसमस भन्ने यो चाड होइन, तर यो चाहिँ जन्मदिन हो है। के हो रे? यो चाहिँ जन्मदिन हो, विशेष व्यक्तित्व हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिन हो। र यो जन्मदिनमा चाहिँ हामी सबैजना सहभागी हुनुपर्छ भन्ने हाम्रो चाहना हो। हाम्रो धर्म फरक होला है, हाम्रो सोच विचारहरू फरक होला, तर पनि हामी एउटै माटोमा, एउटै भूमिमा, एउटै घर आँगनमा जन्मेर हुर्केका हामी दाजुभाइहरू हौँ। पहिले भन्ने गाउँमा पनि एउटा मण्डली सुरुवात हो, तर हेर्दा एउटा सानो छाप्रोबाट सुरुवात गरे पनि यो मण्डलीले चाहिँ सबै गाउँलाई, सबै समाजलाई एउटै ढिक्का बनाएर जोड्नको लागि ठुलो भूमिका खेल्दै आइरहेको छ। हालेलुया। यसको एउटै कारण के हो भने यसको एउटै कारण चाहिँ येशू हो है। हाम्रो खानदानमा पनि योभन्दा अगाडि अरू मानिसहरू थिए। लालबहादुर सुनार हाम्रो हजुरबुवा, आदरणीय हजुरबुवा हुनुहुन्थ्यो, त्यसपछि हाम्रो बुवाहरू हुनुहुन्थ्यो है। उहाँहरूले जन्माउनु भयो, आफ्नो परिवारलाई सम्हाल्नुभयो, धन सम्पत्ति भन्नुभयो, त्यही एउटा क्याटेगोरीमा उहाँहरू हराउनु भयो। तर परमेश्वरले हामी दाजुभाइलाई लगायत हाम्रो मिन, हाम्रो रवि भाइ होइन, हामीलाई छुट्टै तरिकाले उहाँले हामीलाई प्रयोग गर्नुभयो। हामी आफ्नो परिवारलाई कमाउने खुवाउने त्यो एउटा कुरा त छँदैछ, त्यो सबैले गर्छ पनि, गरेर आइरहेको पनि हो। तर समाजको लागि हामी के गर्न सक्छौँ? हाम्रो आउने दोस्रो जेनेरेसनको लागि हामी के गर्न सक्छौँ? हाम्रा हुर्किँदै गरेका कलिला भाइ बहिनीहरूको लागि हामी के गर्न सक्छौँ है? हाम्रो समाज पनि लागु औषधबाट, जाँड रक्सी सेवन गर्ने कुराबाट पछाडि हट्न सकेको छैन, त्यहाँबाट छुटकारा पाउन सकेको छैन। हामीलाई त्यो कुराले ठुलो दुःख लाग्छ है, किनभने हुन त हिजो हामी पनि त्यही खाएर आएको व्यक्तिहरू हौँ है। हिजो रक्सी मैले पनि खाएँ, जाँड मैले पनि खाएँ होइन, त्यहाँभन्दा अरू खाएँ भनेर नभनौँ, यहाँ अग्रज दाईहरू हुनुहुन्छ अलि होइन, गाह्रो हुन्छ होइन। त्यो अभ्यास गरेर आइयो अनि अहिले पनि त्यो हामीसँग पूर्ण रूपमा हट्न सकेको छैन। तर हामीले चाहेको समाज चाहिँ कस्तो हो भने हाम्रो परिवारबाट, हाम्रो समाजबाट चाहिँ भोलि इन्जिनियर गरेका भाइ बहिनीहरू निस्किनुपर्छ, आमेन। डाक्टरहरू निस्किनुपर्छ, पाइलटहरू निस्किनुपर्छ, कुनै एउटा विशेष नेता बनेर निक्लिनुपर्छ, ठुलो बिजनेसम्यानहरू हाम्रो यी कलिला भाइ बहिनीहरूलाई हामीले देख्न सक्नुपर्छ। र यिनीहरूलाई असल बनाउनको लागि मेन कुरो हाम्रो परिवारमा हामीले कस्तो वातावरण दिइरहेका छौँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँले परिवारमा बच्चाहरूको अगाडि है रक्सी सेवन गर्दा पनि अलिक सतर्क भएर गर्नुहोला होइन। फ्रीमा बच्चालाई लात पानी अलिकति खाएर औँलाले चटाइदिने चलन छ, हामी त्यो संस्कारबाट पनि आयौँ होइन। तर हामीले त्यो कुरालाई बिस्तारै खानुपर्छ, कुनै समयमा मान्छेले खान्छ रमाइलोको लागि। हाम्रो बालेन शाहले भन्दै हुनुहुन्थ्यो, म इन्टरभ्यूहरू हेर्दै गर्दाखेरि, तपाईँ मद्यपान सेवन गर्नुहुन्छ भन्दा अँ म गर्छु, तर कहिलेकाहीँ चाहिँ पार्टीहरूमा होइन विवाहहरूमा म गर्छु, किनभने त्यसले चाहिँ अझ रमाइलोलाई झन् प्लस रमाइलो बनाउँछ भनेर उहाँले भन्नुहुन्थ्यो है। त्यो एउटा आफ्नो ठाउँमा छ, त्यो एउटा उहाँको भनाइ। तर सकेसम्म हाम्रो बच्चाहरू भोलि हुर्किँदै गरेका कलिला नानीहरू भोलि त्यो कुराहरूबाट चाहिँ छुटकारा भएर आउन सकोस्। र हाम्रो समयसम्म पढ्ने कुराहरूमा भन्दा पनि बढी पैसा कमाउने कुराहरूमा र झालाक झिलिक रमाइलो लाउने कुरामा, बाइक चढ्ने, फेसनिस देखाउने कुराहरूमा चाहिँ बढी सो भएर, सो अफ भएर हामी आयौँ हाम्रो जेनेरेसनमा पनि। त्यसले गर्दाखेरि कति साथीहरूले बिचमै पढाइ पनि छोड्नुभयो है। तर मैले चाहिँ जसोतसो पढ्दै गरेँ होइन, पढ्दै गरेँ, पढ्दै गरेँ र पढ्दै गर्दै गर्दाखेरि अनि प्लस टूसम्म क्लियर गरेँ। ब्याचलर पनि मैले पढ्नलाई दुईपल्ट काठमाडौँमा ट्राई गरेँ, बाबाआमाको भत्ता लिएर गएर पनि एडमिसन गरेर मैले धेरै पढ्ने मेरो ठुलो सपना थियो, ठुलो मान्छे बन्ने इच्छा बोकेर हिँडेको मान्छे। तर मैले प्लस टूसम्म क्लियर गरेँ र सुनार गाउँबाटै पहिलोपटक अस्थायी सेवामा भए पनि एउटा मास्टरको रूपमा मैले काम गरेँ है। त्यो चाहिँ हाम्रो परिवारको लागि मात्र नभएर एउटा गाउँकै लागि एउटा सम्मानित काम हो। हालेलुया। त्यो कुराहरू गऱ्यौँ। त्यसपछि अब निकट भविष्यमा एउटा गाउँबाट, हाम्रो जातिबाट एउटा पास्टर बन्ने कुरामा पनि परमेश्वर लाँदै हुनुहुन्छ। आमेन। त्यो मात्र नभएर एउटा चर्चले चाहिँ के गर्दैछ आज भन्दाखेरि ख्रिस्टको कारणले, उहाँ जन्मेको कारणले के गर्दैछ भने आज स्थानीय सरकारलाई हामी आफ्नो गाउँमा जोड्दैछौँ। आमेन। स्थानीय सरकारहरूलाई हामीले फोन गरेको भरमा अहिले यहाँ आउँदै हुनुहुन्छ उहाँहरू गाडी लिएर है। उहाँहरूसँग हामीले भलाकुसारी गर्ने, गाउँको वास्तविक अवस्था यस्तो छ है भन्ने, हाम्रो भोट यस्तो छ है भन्ने, यो सबै कुरा आज चर्चले गर्दैछ र त्यो चाहिँ एउटा ख्रिस्ट जन्मेको कारणले गर्दा नै हो। सबै शनिबारको सङ्गतिहरूमा हामी अभ्यास गर्न सहभागी हुन नसकौँला, तर यसरी क्रिसमस चाडपर्वमा यहाँहरू सबैजना आइदिनु भएको छ। यो चाहिँ साँच्चै हाम्रो लागि खुसीको कुरा हो है। यो चर्च कुनै व्यक्तिको होइन, यो धर्म कुनै व्यक्तिको होइन, तर यो सेलिब्रेसन, यो सबै कुरा चाहिँ एउटा समाजको हो। यहाँ सबैजना हामी अभ्यास गर्दैछौँ। हाम्रा कलिला नानीहरू गाउँमा अहिले भर्खर पढ्दै गरेका भाइ बहिनीहरू 28 देखि 30 जना बच्चाहरू छन्। यो जेनेरेसनलाई हामीले कता लाने, त्यो ठुलो चिन्ता हाम्रो जिम्मेवारी हाम्रो काँधमा पनि छ। हरेक परिवारमा आफ्नो बाबुआमालाई आफ्नो छोरो बिग्रियोस्, कुलतमा फस्दियोस्, ऋणमा फस्दियोस् भन्ने चाहना कुनै पनि बाबुआमालाई हुँदैन। हरेक बाबुआमालाई मेरो छोरो सफल होस् भन्छ। संसारमा आज तपाईँले हेर्नुहुन्छ भने कोही पनि व्यक्ति कसैसँग पनि हार्न चाहँदैन। के अरे, कोही पनि व्यक्ति कसैसँग पनि हार्न चाहँदैन, तर एउटै व्यक्तिसँग हार्न चाहन्छ, त्यो भनेको चाहिँ आफ्नो छोराछोरी हो है। हरेक बाउले के भन्छ अरे भने मेरो छोरो चाहिँ मभन्दा ठुलो होस्, मेरो छोरो चाहिँ मभन्दा असल काम गर्ने होस् भनेर चाहिँ हरेक बाबुआमाको चाहना हुन्छ। यसको मतलब के हो त भन्दाखेरि हामी जहिले पनि आफ्नो सन्तानलाई चाहिँ आफूभन्दा असल बनोस् भन्ने हामी चाहन्छौँ है। त्यसले गर्दा भाइ बहिनीहरूको लागि चर्चले के कुरामा लगानी गर्दैछ भने हाम्रो गाउँको केही अभिभावकहरू, विशिष्ट व्यक्तिहरू, बुद्धिजीवीहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूलाई म यो कुराहरू पनि केही भन्न चाहेँ होइन। किन भन्दाखेरि मिटिङले के भन्यो भन्दाखेरि हामी बाहुनहरू बरु तेरा सँगै हिँडौँ, 10-15 जना साथीहरू रहेछन् है। अनि उनीहरूले के सोचेका रहेछन् भने हामी बाहिर चर्न जाँदा चाहिँ हामी दुई दुईजना गरेर जाउँ, दुई दुईजना गरेर जाउँ अनि आफ्नो घरमा बसोबास गरौँ भनेर 30 जना जति हाम्रा मुसा दाजुभाइ रहेछन्। के रहेछन् रे हजुर? मुसा दाजुभाइ रहेछन्। अनि दुई दुईजना उनीहरू के गर्दछन् भने चर्न जाने बेला दुई दुईजना गरेर जाँदो रहेछन्। अनि फर्किने बेलामा 10 जना गयो भने कतिजना आइपुग्ने? 7 जना आइपुग्ने। अर्को 8 जना खोइ त भन्दाखेरि एउटा बिरालोले च्याप्पा समाउँदै खाइदिइहाल्थ्यो रहेछ है। अनि त्यसपछि उहाँहरूले अनि मुसाहरूले मिटिङ गरेछन्, यसले खाइदिए खाइदिए गर्यो यो बिरालोले, यो कतिखेर आउँछ थाहै हुँदैन, हामी फुत्त निस्केर यसो गयो आइहाल्दो रहेछ। के गर्ने त भन्दाखेरि अब चाहिँ हामी बिरालो कतिखेर निस्किन्छ यसको घाँटीमा घन्टी बाँधिदिउँ भनेर उनीहरूले प्लान बनाएछ है। हुन्छ, यो प्रवचनलाई म निरन्तरता दिनेछु। त्योभन्दा अगाडि अलिकति आसन ग्रहणलाई हामी जोडौँ। हाम्रो अतिथिहरू आइसक्नु भएको छ र यो समय हाम्रो ककनी गाउँपालिकाको अध्यक्ष हाम्रो आदरणीय दाई सज्जन तामाङज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। हामी जोरदार ताली बजाउनेछौँ र उहाँ र मैले यो सकिसकेपछि हामी मन्तव्यलाई जोड्नेछौँ, शुभकामना मन्तव्यलाई। मैले सक्न लागेँ, म कहाँ पुगेको थिएँ रे? मुसाहरू मिटिङ बसे है। अनि मुसाहरू मिटिङ गरेर अब बिरालोको चाहिँ घाँटीमा के गर्नु पर्यो? घन्टी झुन्डाइदिनु पर्यो, ताकि हामी निस्किने बेलामा त्यो के गरी हामीलाई समाउन आयो भने त्यसको घाँटीमा के बज्छ? घन्टी बज्छ। अनि हामी आफ्नो सुरक्षित ठाउँमा बस्न पाउँछौँ, त्यसले हामीलाई आक्रमण गर्न सक्दैन भनेर उनीहरूले के गरे? त्यो प्लानिङ गरेर मिटिङ गरे। र मिटिङ गरिसकेपछि त्यहाँ निर्णयमा उनीहरू पुगे। निर्णयमा पुगिसकेपछि अब घन्टी बाँध्न को जाने बिरालो घाँटीमा? जसले आफैलाई खाइदिन्छ उसको घाँटीमा घन्टी बाँध्नु त ठुलो च्यालेन्जिङको कुरा छ नि त, चुनौतीको कुरा छ। अनि उनीहरूले मिटिङ गरे, निर्णय गरे, हामी घन्टी बाँधिदिने पनि भने, तर त्यहाँ गएर घन्टी बाँध्ने आँट कसैले गरेन है, कसैले गरेन। त्यसपछि त्यो घटना कहिले पनि समाप्त भएर गएन, त्यो समस्या टलेन, सधैँ त्यो दुर्घटनामा उनीहरू परिरहे। र यो कथाबाट म तपाईँलाई के भन्न चाहन्छु भने हामी एकजुट पनि हुन्छौँ, हामी कुनै कुरा गरौँ भनेर हामी निर्णय पनि गर्छौँ, तर निर्णयले मात्र, हाम्रो जमघटले मात्र हामी समस्या समाधान गर्न सक्दैनौँ। हामीले उठ्ने साहस गर्नुपर्छ। कोही न कोहीले हामीले च्यालेन्जलाई हामीले फेस गर्ने, हामीले त्यो
हामी छोटो एउटा गीत गाउनेछौँ फेरि।
Hello check hello. हामी यो रमाउने कारण येशूको नाम भन्ने भजन एकदम जोरदारसित गाउनेछौँ। तपाईँहरू ताली बजाएर आनन्द लिन सक्नुहुन्छ है त।
मजाले सुत्ने रहेछ नि, आनन्द आनन्द सुत्ने रहेछ। तर सँगसँगै छ नि, सँगसँगै छन् कि।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको
आजको परमेश्वरको जन्म उत्सवमा हामी सबैजना रमाउँदै, नाच्दै, खुसी हुँदै गीत अझ हाम्रो धेरै प्रस्तुतिहरू बाँकी छ। हामी खानापछि अझ गर्नेछौँ। हामी यो निरन्तर यो जारी नै गरि नै रहन्छौँ। हामी सबैजना एउटा धैर्यपूर्वक बसिदिनको लागि म अनुरोध गर्दछु। हाम्रो नाटक अलिकति टाइम तयार नभएको कारण, टाइम लाग्ने भएको कारणले हामी यति शुभकामना आदान प्रदान मन्तव्य राख्नको लागि हाम्रो आदरणीय मिन कुमार भाइलाई म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सञ्चालकलाई। विशेष गरी परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सबैलाई आजको यो क्रिसमस कार्यक्रम 2024 पुस 10 गते सम्पूर्ण आउनुभएको निम्ति तपाईँहरू हाम्रो निम्तोलाई छोटकरीमा स्वीकार गरेर सहज रूपमा हाम्रो फोन मार्फत हामीले निम्तो गरेका थियौँ, तर पनि तपाईँहरूले हाम्रो निम्तोलाई एकदमै प्रेमपूर्वक तपाईँहरूले आदर गर्दै यस ठाउँमा उपस्थिति हुनुभयो। त्यसको निम्ति म मिन कुमारको तर्फबाट तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत भन्न चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो क्रिसमस कार्यक्रममा हामी छौँ। यो क्रिसमस कार्यक्रम चाहिँ आज हामी येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ उहाँको जन्मोत्सव मनाउँदैछौँ। यस कार्यक्रममा हुनसक्छ हामी विभिन्न आस्थामा छौँ होला, होइन, विभिन्न धर्ममा छौँ होला, तर पनि हामीले एक अर्कालाई प्रेम गर्दै, एक अर्कालाई माया गर्दै, एक अर्कालाई आदर गर्दै यो छोटो निम्तोलाई तपाईँहरूले स्वीकारेर आदरपूर्वक टाढा नजिकबाट आफ्नो समयको बावजुद पनि तपाईँहरू यस ठाउँमा उपस्थिति हुनुभइदियो। त्यो मानेमा म तपाईँहरूलाई धेरैभन्दा धेरै हाम्रो मण्डली ककनी गाउँपालिका, विशेष गरी ककनी गाउँपालिकाका अध्यक्ष हाम्रो सुमन तामाङ सज्जनज्यू होइन आजको विशेष प्रमुख हुनुहुन्छ। त्यसै गरी हाम्रा समाजसेवी रामहरि श्रेष्ठज्यू अनि हाम्रा पूर्व कार्यपालिका सदस्य त्यसै गरी हाम्रो पूर्व कार्यपालिकाका सदस्य हाम्रा शङ्कर नेपाली, उहाँले हामीलाई एकदमै हातमा हातेमालो गर्दै उहाँले हामीलाई एकदमै सहयोग गर्दै आज यो लिभिङ वाटरकोसँग समन्वय भएर काम गर्दै गर्दा पनि हाम्रो शङ्कर दाई अनि विशेष गरी हाम्रो सुमन दाई, हाम्रा म त गाउँपालिका अध्यक्षलाई सर भन्दा नि दाई भन्न मन पराउँछु, किनभने हामीलाई सरको जस्तो माया उहाँले कहिले गर्नु भएन, एकदमै दाईको जस्तो प्रेम, भाइको जस्तो प्रेम गर्नु हुनाले गर्दा आज त्यो हाम्रो पानी जसरी अहिले हामी खाइरहेका छौँ त्यो पानीको मुहान ल्याउनका निम्ति आज जुगा खुट्टामा लाउँदै उहाँले चप्पल लाएर झाडी झाडी खोजेर हाम्रो निम्ति चाहिँ मुहान भेटाउनको निम्ति सहायता गर्नुभएका हाम्रो आदरणीय अध्यक्षलाई हामी एकदमै धन्यवादी छौँ। त्यसै गरी हाम्रो शङ्कर दाईले पनि हामीलाई एकदमै यो ठाउँमा चाहिँ भाइहरूलाई चाहिँ अझै कसरी अगाडि बढाउन सक्छौँ भनेर हामीलाई चाहिँ हातमा हातेमालो फोन गर्दै सम्पर्क गर्दै उहाँहरूले हाम्रो निम्ति धेरै मेहनत गर्नुभएको छ। त्यस बारेमा म उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवादी छु। हाम्रो मण्डलीको तर्फबाट, हाम्रो कमिटीको तर्फबाट उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवादी छौँ। अब आगामी दिनहरूमा, आगामी कार्यक्रमहरूमा, आगामी प्रोग्रामहरूमा हामी अझै उहाँले हामीलाई सपोर्ट सहायता गर्नुहुन्छ भन्ने, समन्वय गर्नुहुन्छ भन्ने आशा अपेक्षा गरेको छु। आजको यो छोटो निम्तोलाई उहाँले स्वीकार गरेर आइदिनु भयो, उहाँको सहज रूपले स्वीकार गरेर आइदिनु भयो। अझै हाम्रो मलाई त आशा थियो समग्र रूपमा उहाँहरूलाई सबैजनालाई चाहिँ नि प्रतिनिधिहरूलाई स्वागत गर्न पाउँछु भन्ने थियो। हाम्रा भर्खरै नवनिर्मित हुनुभएका हाम्रा वडा अध्यक्षज्यू उहाँ आइपुग्नु भएन उहाँको कार्यव्यस्तताको कारणले गर्दा। अनि त्यसै गरी हामीले कार्यक्रम बेलुकासम्म भए पनि आउँछु भन्नुभएको छ, भाइ म तपाईँको निम्तोलाई स्वीकार गरेर भन्नुभएको छ। त्यसै गरी हामीले गोकर्णी गाउँपालिकाको अहिलेका वडा के अरे पालिका सदस्य हाम्रो मुन्द्रा तामाङलाई हामीले बोलाएका थियौँ, उहाँ पनि आउनु सक्नु भएन। जो जति यहाँ आइपुग्नु भएको छ हाम्रो निम्तोलाई स्वागत गरेँ। अनि त्यसै गरी हाम्रा दलित महिला सदस्य हाम्रा शोभा दिदी, त्यस सम्पूर्णमा म फेरि पनि स्वागत भन्न चाहन्छु। र त्यसै गरी यो आजको यो कार्यक्रममा आशा छ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हामीलाई साथ दिनुहुन्छ भन्दै मेरा यो दुई शब्द यहीँ राख्दै म फेरि पनि समय सञ्चालक दाइलाई दिन चाहन्छु। फेरि पनि धन्यवाद। Happy Christmas, merry Christmas.
हुन्छ, विशेष गरी हाम्रो मिन कुमार भाइलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आफ्नो शुभकामना मन्तव्य राखेर उहाँ गइसक्नु भएको छ। अब हामी नाटक सुरु गर्नेछौँ। हजुरहरू धैर्य धारण गरेर सुनिदिनु होला। हस् त, धन्यवाद।
प्रभु, म हरेक पल्ट तपाईँलाई प्रार्थना गर्छु, हरेक पल्ट प्रभु म तपाईँको विश्वास गर्छु, तर प्रभु किन मेरो कुराहरू कुनै पनि तपाईँले सुन्नुहुन्न? प्रभु किन मेरो कुराको जवाब दिनुहुन्न? के प्रभु म तपाईँको लायकको छैन र?
छोरी, म सधैँ जगतको अन्त्यसम्म तिमीसँग सधैँ छु। तिमी मेरो अँगालोमा कतिखेर बेरिन्छौ अनि कतिखेर मसँग समय बिताउँछौ भनेर म सधैँभरि तिम्रो बाटो हेरिरहेको छु छोरी। तिमी सधैँभरि तिम्रो बाटो हेरिरहेको छु अनि तिमी त्यो संसारका त्यो समस्त जन्जालबाट, त्यो समस्याहरूबाट फर्केर आएर अनि मसँग समय बिताएको म हेर्न चाहन्छु छोरी। तिमी मेरो छोरी हो, म तिमीलाई एकदमै प्रेम गर्छु, तिम्रो वास्ता गर्छु म।
प्रभु तपाईँले मेरो कुराको सुनवाई नै गर्नु हुँदैन, अनि म कसरी तपाईँको अँगालोमा बाँध्यो? तपाईँको कुराहरूभन्दा प्रभु मलाई संसारका कुराहरूले खुसी दिइरहेको हुन्छ, संसारका मानिसहरूले मेरा कुराहरू सुनिरहेका हुन्छन् प्रभु, अनि म कसरी तपाईँको अँगालोमा बाँधिनु? प्रभु,
छोरी, जब तिमीले मलाई मपट्टि फर्किन्छौ नि, जब तिमी मपट्टि आउँछौ नि, त्यो संसारले दिएको माया केही दिन नष्ट हुन्छ, संसारले दिएको कुनै कुराहरू बितेर जान्छ, तर मैले तिमीलाई जगतको अन्त्यसम्म म तिमीसँग सधैँभरि रहन चाहन्छु छोरी। अनि म तिमीलाई आज संसारको माया कुनै दिन टुक्रिन्छ, भत्किन्छ, तर संसारबाट आफ्नो जीवन ढलेर गए तापनि त्यो अन्त्यसम्म तिम्रो आत्मालाई सुरक्षित गर्न म चाहन्छु छोरी। फर्किआऊ तिमी, म तिमीलाई प्रेम गर्छु, तिमीलाई वास्ता गर्छु छोरी।
प्रभु म अहिले एक्लै रहन चाहन्छु, प्रभु मलाई छाडिदिनुहोस्।
तिमी यहाँ पो छेउ, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ। तिमी एउटा नदेखेको प्रभुलाई विश्वास गर्छौ, तर तिम्रो सामु म यहाँ छु, तिमीलाई म कति माया गर्छु, तर तिमीले मेरो माया किन देख्दिनौ? म तिमीलाई धेरै माया गर्छु, यो प्रभुको मायालाई त्यागिदेऊ। मेरो मायामा तिमी चाहिँ अड्यौ, म तिमीलाई मेरो मायामा संसार घुमाउन लान्छु, तिमीलाई म धेरै माया गर्छु, आफूलाई भन्दा धेरै माया गरेर राख्छु।
साँच्चै नै मैले मेरो खुसीको दिन पनि आयो।
कहाँ छेस यार, त अघि नैदेखिबाट तँलाई खोजिरहेको छु। एक सरको माल हान्न नपाएर कस्तो भइसक्यो यहाँ। ला एक सरको खाइदे। यस्तो प्रभुको प्रेमलाई हेर्ने होइन कि यो खायो भने एक सरको दुनियाँ अर्को हुन्छ। एक स्टिक खान एकदम मजा आउँछ।
साँच्चै नै मेरा संसारका साथीहरू।
ओहो, म त कहाँ उता खोज्न हिँडेको, सबैभन्दा टेन्सन हुने त यो पो हो त। यो सट्टा एकचोटि भएपछि त कुनै टेन्सन सेन्सन केही हुँदैन। यो खाना त ए यो त सुती त।
तपाईँले चाहिँ यो क्रिस्चियन भन्दा नि तपाईँले चाहिँ प्रभुलाई छोडेर चाहिँ पैसामा किन्न सकिन्छ सबै थोक नानी। तिमीले यो प्रभु सर्भु छोडेर पैसाले किन्न सकिन्छ, पैसा छ भने सबै थोक छ नानी तिमीलाई।
नदेखेको परमेश्वरसँग लागिरहेको छेस्। राम्री बन, सुन्दरता नै संसारको थोक हो, सबै थोक हो।
साँच्चै नै सुन्दरताले
साँच्चै नै अब मैले संसारको सबै थोकहरू पाइसकेको छु।
हामीलाई संसारको मोहहरूले लप्ट्याउन सक्छ।
मैले संसारको सबै थोक पाइसकेको छु। प्रभु, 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 संसारको थोकहरूले मलाई तानिरहेको छ।
साँच्चै नै
प्रभु, मलाई बचाउनुहोस्।
एकछिन,
प्रभु, म संसारको थोकहरूले झेलिरहेको छु। प्रभु, मलाई तपाईँले बचाउनु भएको होस्। प्रभु, म तपाईँको प्रेम खोजी गरिरहेको छु। प्रभु,
हामीलाई चाहिँ संसारको बन्धनहरूले जेलेको छ।
प्रभु, म तपाईँको प्रेम,
पैसा रुपैयाँले, धन सम्पत्तिले, लोभ लालचले हामीलाई चाहिँ जेलेको छ, तर स्वतन्त्र पार्नुहुने चाहिँ हाम्रो प्रभु मात्र हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु, तपाईँले मेरो छोरीलाई सम्हाल्नु भएको। प्रभु तपाईँ छोरी तिमी मबाट म कहाँ, म तिमीलाई शान्ति दिन्छु, तिमीलाई आनन्द दिन्छु। संसारको कुराले त तिमीलाई चिन्ता दिन्छ, तिम्रो जीवनलाई तहस नहस बनाउँछ, तिम्रो जीवनलाई भत्काउँछ, तर म तिमीलाई प्रेम गर्छु, तिमीलाई म वार्ता गर्छु। छोरी तिमी म कहाँ आऊ, तिम्रो कुराहरूले, पैसाहरूले, प्रेमहरू त केही दिनको क्षणिक हुन्, त्यो नष्ट भएर जान्छ, तर म तिमीलाई सधैँ प्रेम गर्छु। आऊ छोरी तिमी मेरो अँगालोमा, तिमीलाई म जन्मको अन्त्यसम्म तिमीलाई म प्रेम गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले। सबैजना आफ्नो ठाउँमा बस्नु।
उमेश ज्यूले गरिदिनु हुनेछ।
धन्यवाद छ सबैलाई। यहाँहरू सम्पूर्णलाई यतिका बेरसम्म धैर्य धारणा गरेर बसिदिनु भयो, यसको लागि यहाँहरू सम्पूर्णलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण यति बेलासम्म यहाँहरू धैर्य धारणा गरेर बसिदिनु भयो। अब हाम्रो भोजनको समय आइपुगेको छ। यहाँहरू सम्पूर्ण खाना नखाइकन कोही पनि बाहिर ननिस्किनु होला म भन्न म चाहन्छु। विशेष गरी यहाँ आइदिनु होला भन्न म चाहन्छु। आउनुहोस्, म प्रार्थना गर्न चाहन्छु है त। आउनुहोस्, हामी सबैजना सहभागी भई प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ सर्वशक्तिमान जीवित परमेश्वर बुवा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किनकि आज यो बडा दिन क्रिसमसको दिन हामी तपाईँ परमेश्वरको महान उत्सवको दिनमा हामी प्रार्थना गर्दछौँ कि आजको यो रमणीय दिन, रमणीय छिन, रमणीय समय तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदै हामीले भोजन बनाएका छौँ। जुन भोजन बनाउने जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी, आमा बुवा सहयोग गर्ने, सम्पूर्ण किचनमा बसेर सहयोग गर्ने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी प्रार्थना गर्दछौँ कि जति पनि हामी बनाएका भोजनहरू अशुद्धता छन् भने तपाईँ परमेश्वरको हातले छोइकन शुद्ध र पवित्र तुलाउनु भएको होस्, ताकि हाम्रो त्यो भोजन खाएर हाम्रो शरीरमा जोस, जाँगर र बल तागतका शक्तिहरूले तपाईँ परमेश्वरले भरिदिनु भएको होस्। तरै पनि हामीले कमाएका रकमहरूबाट, पैसाहरूबाट त्यो भोजनहरू जुटाएका छौँ प्रभु। आज तपाईँको त्यो असल कार्यको लागि, तपाईँको त्यो असल योजनाको लागि प्रभु हामीले गरेका यो प्रत्येक कुरामा तपाईँ परमेश्वरको त्यो असल पवित्र हातले छोएर सहायता गर्नुहोस्। त्यो भोजन अशुद्ध छ भने तपाईँको पवित्र हातले छोएर शुद्ध पवित्र बनाउनु भएको होस्, ताकि आज त्यो भोजन खाएर हाम्रो शरीरमा जोस र जाँगरका शक्तिहरू तपाईँले भरिदिनु भएको होस्, तपाईँको महिमाका कार्यहरू गर्ने शक्तिहरू तपाईँ परमेश्वरले दिनुहोस् भनेर भन्न चाहन्छु। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु कि आज जतिजनाले किचनमा काम गरिरहनु भएका उहाँहरूलाई तपाईँ परमेश्वरले आउने दिनहरूमा, आउने सालमा, आउने वर्षमा तपाईँ परमेश्वरको नाउँलाई उचाल्ने शक्तिहरू, हृदयहरू, मनहरू तपाईँ परमेश्वरले प्रशस्त रूपमा दिनुभएको होस् भनेर भन्दै बिन्ती प्रार्थना गर्दछु। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै यो सबै बाँकी भाग फेरि पनि तपाईँको हातमा राख्दै प्रभु तपाईँलाई धन्यवाद दिँदै आशिष र अनुग्रह माग्दछु जीवित प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। फेरि पनि यहाँहरूलाई जय मसीह भन्न चाहन्छु। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस। धन्यवाद छ यहाँहरूले मेरो छोटो प्रार्थना अनि मेरो छोटो कुराहरूलाई सुनिदिनु भयो। फेरि पनि म यहाँबाट सञ्चालकज्यूलाई दिँदै म यहाँबाट जाँदछु। धन्यवाद।
हुन्छ।